दर्शकवृन्द, आजबाट विराज भट्ट स्टारर फिल्म राम नाम सत्यले तेस्रो सातामा यानि कि 15औं दिनमा प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ फिल्म राम नाम सत्यको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन साथै आजको सोज काउन्ट, अकुपेन्सी र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, चन्द्र पन्तको कथा, पटकथा एवं निर्देशन रहेको एक्सन ड्रामा जनरमा आधारित फिल्म हो राम नाम सत्य, जुन फिल्मको शीर्ष भूमिकामा हामीले नेपाली चलचित्र क्षेत्रका रियल एक्सन सुपरस्टार विराज भट्ट, सुनिल थापा, सुशील श्रेष्ठ, प्रशान्त ताम्राकार, सुपुष्पा भट्ट, दिव्या रायमाझी, आयुष सिंह ठकुरी, दिनेश डिसी, खुसी कार्की लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। माइकल एन्टरटेनमेन्ट हाउसको ब्यानरमा निर्माण भएको फिल्ममा उपेन्द्र साई र श्वेता विमलीको लगानी थियो। पहिलो दिन चैत्र 27 गते नेपालभरि काफिया फिल्म्स र कुबेर सिने डिस्ट्रिब्युसनले यो फिल्मलाई 199 भन्दा बढी सोका साथ वितरण गरेर प्रदर्शनमा ल्याएको थियो। यो चलचित्रले दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको छ। त्यसै कारणले बक्स अफिसमा औसतको व्यापार गरिरहेको छ। दर्शक महानुभावहरू, यो चलचित्रले आज आफ्नो प्रदर्शनको तेस्रो हप्ताको पहिलो दिन यानि कि 15औं दिनमा पनि नयाँ फिल्म परालको आगो प्रदर्शनमा आउँदा पनि हाफ सेन्चुरी भन्दा बढी यानि कि 50 भन्दा बढी सो होल्ड गरेर बसेको छ, जुन चान्चुने कुरा भएन होइन। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजो आफ्नो प्रदर्शनको 2 हप्ता यानि कि 14 दिनमा निर्माताको आँकडा अनुसार नर्मल्ली पनि 3 करोड 40देखि 45 लाख र विकास बोर्डको आँकडा अनुसार 3 करोड 15देखि 20 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त छ। फिल्मको बक्स अफिसमा आज 15औं दिन हो। फिल्मले आज यति बेला मर्निङको सोमा 5देखि 8 प्रतिशतको ओभरअल अकुपेन्सी लिएको छ। केही हल भने फास्ट फिलिङमा पनि रहेको छ। दिउँसो नर्मल्ली पनि फिल्मले 10% माथिको ओभरअल अकुपेन्सी लिने देखिन्छ भने इभिनिङ र नाइट सोमा प्राप्त गरेको सोमा 15 प्रतिशतसम्मको अकुपेन्सी लिने देखिरहेको छ। त्यसै कारणले यो फिल्मले बक्स अफिसमा आज 2देखि 4 लाख हाराहारीको कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। चलचित्रको अझै डेबाट अझै अकुपेन्सी बढ्यो भने फिल्मको कमाई 3देखि 5 लाखसम्म पनि पुग्न सक्छ। यो फिल्मको बजेट भने 3 करोड रहेको बुझिएको छ। अब यो हिसाबले नेपालमा फिल्मले क्लिन हिटको भर्डिक्ट प्राप्त गर्न त नर्मली पनि 7देखि 8 करोड कमाउनु पर्ने हुन्छ। तर यो फिल्मको निर्माण पक्षले नेपाली कलेक्सन, विदेशी कलेक्सन साथै डिजिटल राइट बिक्री सबै गरेर उनीहरूको गोजीमा 3 करोड बराबरको रकम भने पुग्ने देखिन्छ र निर्माता सेफ हुने देखिन्छ। यानि कि यो फिल्म बक्स अफिसमा हिट होस् या फ्लप होस्, निर्माता भने विभिन्न राइट बिक्री गरेर सेफ भइसकेका छन् भन्दा फरक नपर्ला। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले चलचित्र राम नाम सत्य हेर्नुभयो कि नै त? यदि हेरिसक्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा हलमा चलुन्जेलसम्म यस फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।